यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल जेठ महिनाको 10 गते शुक्रबारको लागि। 10 गते शुक्रबारको दिनलाई ज्योतिष शास्त्रले मृदु संज्ञक बार भनेर बताउँछ। मृदु संज्ञक बारमा गीत, संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने अनि वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने राम्रो भनेर बताएको छ। सँगसँगै इस्वी सन् 2019 परेको छ भने मे महिनाको 24 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु परेको छ। नेपाल संवत् 1139 बछलागा यसरी पर्छ भने ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि पर्छ। षष्ठी तिथि चाहिँ राति भोलि बिहानसम्म पर्छ। यस अर्थमा षष्ठी तिथिलाई ज्योतिषशास्त्रले नन्दा तिथि भनेको छ। प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई नन्दा तिथि भन्छ। नन्दा तिथिमा चाहिँ चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, गीत संगीतको काम गर्नलाई राम्रो मानिएको छ। र सँगसँगै नक्षत्रमा उत्तराषाढा नक्षत्र पर्छ। बिहान 7:58 बिहानै रहन्छ। अनि यो उत्तराषाढा नक्षत्र चाहिँ ध्रुव संज्ञक नक्षत्र यसरी बताउँछ। ध्रुव संज्ञक नक्षत्रमा चाहिँ लामो समयसम्म रहिरहने कर्म, स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बिरुवा रोप्ने आदि कामहरू राम्रो मान्दछ भने त्योभन्दा पछाडि अथवा बिहान 7:58 भन्दा पछाडिको समय चाहिँ श्रवण नक्षत्रको पर्छ। श्रवण नक्षत्रमा चाहिँ चरसंज्ञक नक्षत्र भनेर बताएको छ र चरसंज्ञक नक्षत्रमा चाहिँ वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित काम गर्न, सिक्न, पशुपक्षी, हात्ती घोडा चढ्न आदि राम्रो भनेर बताइएको छ भने योगमा शुक्ल योग पर्छ बिहान 10:58। त्योभन्दा पछाडि ब्रह्म योग सुरु हुनेछ भने करणमा गर करण रहन्छ बेलुकाको 5:14। त्योभन्दा पछाडि वणिजकरण सुरु हुनेछ बिहान 6:06। यो कुराकानी रहेको छ भने त्योभन्दा पछाडि वणिजकरण नै रहनेछ। अनि आनन्दादि योगमा कालदण्ड योग परेको छ र चन्द्रमा मकर राशिमा रहेका छन्। मकर राशिमा चन्द्रमा रहँदाखेरि ज्योतिष शास्त्रले पश्चिम दिशामा रहेको चन्द्रमा भनेर बताइन्छ र पश्चिम दिशामा चन्द्रमा रहँदाखेरि सबैका लागि, संसारका सबै धर्मावलम्बीका लागि चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मान्छ। यस अर्थमा पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अब सबैका लागि सधैँ यो दिशा विचार गरेर यात्रामा निस्कन जान सहज नहुन पनि सक्छ। त्यस अर्थमा उपायको लागि तपाईँले घरबाट निस्कने बेलामा पूजित किसिमका बोट बिरुवा केही छ भने त्यहाँ पानी लगाउनु, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ नमस्कार गरेर आशीर्वाद मागेर अनि यात्रामा जानु, अथवा मठ मन्दिरको दाहिने परिक्रमा गर्नु। दाहिने परिक्रमामा सबै दिशाहरू पर्छन्, त्यसमा कुनै दोष रहँदैन। अनि सँगसँगै अझ राम्रो बनाउन चाहनुहुन्छ कामलाई, तपाईँको आजको दिन राम्रो रहोस् भन्न चाहनुहुन्छ भने कीट पतङ्ग चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, यो अझ तपाईँको कामका लागि सहयोगी सिद्ध हुन जान्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। यी सबै कुराहरू बाटोमा हिँड्दाखेरि देखिने अपशकुनको दोष नरहोस् भन्नका लागि यो गरिन्छ। सँगसँगै काठमाडौँमा सूर्योदय बिहान 5:13, सूर्यास्त साँझ 6:49 हुनेछ। दिनमान 34 घटी 1 पलाको रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग अनि जानकारी। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने दाजुभाइ तथा दिदीबहिनी केही असमझदारी बढ्ने सम्भावना छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग चाहिँ नजिकिनु पर्ला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुलाई परास्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्त मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँगको मित्रता बढ्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ पनि हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने राजनीतिक पहुँच बढ्नेछ। तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ, सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि भने आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वसँगको सङ्गतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सहजै सम्पादन हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अस्वस्थताले सामाजिक तथा राजनीतिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर भन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो अनि सामान्य समयहरू लिएर। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:15 देखि 10:15 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो समय मानिन्छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 10:19 देखि 12:01 सम्म रहन्छ। यसमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका कुनै पनि पुण्य काम होस्, धार्मिक काम होस्, सामाजिक काम होस्, व्यावसायिक काम होस्, सबैमा बाधा व्यवधान, मुद्दा मामिला, झैझमेला आइलाग्न सक्छ भनेर बताइन्छ। यस अर्थमा कहिले पनि विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम राहुकालमा नगर्नुहोला। 10:19 देखि 12:01 सम्म राहुकाल रहेको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, काँचो किसिमको दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। अथवा यो चिजलाई दोहद भनिन्छ। आज तपाईँ जुन दिशापट्टि यात्रामा निस्कँदै हुनुहुन्छ त्यो दिशापट्टि यात्रा शूल छ, नक्षत्र शूल, बार शूल, तिथि शूल यसरी बताएको हुन्छ। कुन दिन कुन दिशामा यात्रा गर्नु हुँदैन, त्यहाँ दुर्घटना हुन सक्छ भनेर बताएको छ। त्यही दिशापट्टि जानुपर्ने स्थिति छ नै भने पनि यदि तपाईँले दोहद खाएर जानुभयो भने अथवा आज दुध अथवा सेता वस्तु चिजहरू खाएर जानुभयो भने तपाईँको दिमागले यसरी सही निर्णय गर्न पुग्नेछ कि त्यहाँ दुर्घटना भए पनि तपाईँ आफू बच्न सक्नुहुन्छ, यसरी बताइन्छ। र सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। सन्तानले राम्रो रेखदेख गर्नेछन्, सुख दिनेछन् भन्ने कुरामा पनि केन्द्रित रहन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। युट्युबमा तुलसी गुरु 9841405073 यसबाट सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै पनि कुराका जिज्ञासा सोध्न सक्नुहुन्छ। वास्तु, साहित्य, मुहुर्त, फोनबाटै बुझ्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बरलाई गुगलमा, युट्युबमा, फेसबुकमा सबैतिर खोज्ने नम्बर यही नम्बर हो, 9841405073। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला। आजलाई म तुलसी भारद्वाज नौला बिदा मागे। नमस्कार, शुभ दिन, जय होस्।